हेलो साथीहरू, नमस्ते। आज हो हरिबोधनी तुलसी एकादशी अनि तुलसी विवाह। सो मैले पनि आज व्रत गरेकी छु तुलसी एकादशीको, तुलसी विवाहको, सरी, ठुलो एकादशी पनि भनिन्छ। सो मैले यहाँ तुलसीको मैरीलाई सिँगार्दैछु, यानि कि मैले तुलसी चाहिँ गमलामा राखेकी छु। त्यो गमलालाई पहिला पेन्ट गरेँ, पेन्ट गरेपछि सुक्यो होइन, सुकेपछि चाहिँ यसलाई मैले यसरी सिँगार्दैछु। आज जति सक्दो मैरीलाई सिँगार्न पर्छ भनिन्छ होइन, आज तुलसी विवाह। सो म मैरी सिँगार्दैछु।
सो साथीहरू, यसरी मैले मैरी सिँगारिसकेँ र अब चाहिँ म पूजा गर्दैछु। आजको तुलसी विवाहको चाहिँ सायद आज दिउँसोको थियो, अनि त्यही भएर मैले पनि दिउँसो नै पूजा गर्दैछु। र यहाँ मैले सबभन्दा पहिला जलमा तिल, कुश, जौ राखेर सङ्कल्प गरेँ होइन। अनि त्यसपछि अब चाहिँ यसरी पूजा अर्चना गर्दैछु र छेउमा मैले शालिग्राम पनि राखेकी छु। आज शालिग्रामलाई राख्नुपर्छ र किनभने तुलसीजीको विवाह शालिग्राम भगवान्सित भएको थियो। सो त्यही भएर छेउमा शालिग्राम पनि छन् र मैले यसरी सिन्दुरहरू लगाएर पूजा गर्दैछु। जस्तो जानेको छु त्यसरी नै गर्दैछु साथीहरू। सँगसँगै हस्बेन्डजीले पनि पूजा गर्दै हुनुहुन्छ। यहाँ बाँसको लिङ्ग राखेका छौँ। बाँसको लिङ्गोमा ध्वजा, फुलहरू बाँधिदिनु भयो हस्बेन्डजीले र उहाँले शालिग्राम भगवानको पूजा गरिदिनुहुन्छ। किनभने भनिन्छ नि शालिग्राम भगवानलाई लेडिजहरूले यानि कि महिलाहरूले छुन हुँदैन भन्ने जो चलन छ त्यही चलनलाई मैले निभाउँदै र मैले पनि शालिग्राम भगवान्जीलाई छोएर पूजा गर्दिनँ, अनि हस्बेन्डजीले चाहिँ शालिग्राम भगवान्को पूजा गरिदिनुहुन्छ र हामी दुवैजना मिलेर यसरी तुलसी विवाह गर्दैछौँ साथीहरू। साथीहरू, यो भिडियो चाहिँ एक दुई दिनपछि आउँछ, तुलसी विवाहको एक दुई दिनपछि आउँछ साथीहरू। सो हेरिदिनु होला, माया गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो साथीहरू, मैले यसरी नै पूजा गरेँ दिउँसो, अनि राति पनि दियो बत्तीहरू सबै बालिदिन्छु साथीहरू। र यो भिडियो कस्तो लाग्दैछ हजुरहरूलाई? यदि राम्रो लाग्दैछ भने लाइक गर्न नभुल्नुहोला, लाइक गरिदिनु होला साथीहरू। र तुलसी विवाहको हजुरहरूलाई पनि सबैजनालाई धेरै धेरै शुभकामना।